24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
उहाँले उल्लेख गर्नुभएको छ, वैशाख 13 गते मध्यरातमा मलाई एउटा यस्तो सूचना प्राप्त भयो जसले गर्दाखेरि अहिलेको व्यवस्था संविधान नै धरापमा पर्ने खतरा मैले देखेँ भनेर चाहिँ उहाँले भन्नुभयो।
अदालतलाई अहिले राष्ट्रपतिको बारेमा त बोल्न पाइँदैन। के हो केपी ओलीको लोकतन्त्रवाद हो यो?
चुनावको विरोध गर्नेहरूले विदेशका लागि कम्फर्टेबल सरकार बनाउन खोजेको कमल थापाको भनाई, अदालतलाई ओलीको चुनौती। काङ्ग्रेसको स्थापना लोकतन्त्र रक्षाका लागि भएको उपसभापति गक्षदार लिङदेन भन्छन्, यति ठूलो क्षति र भुलपछि बल्ल राजा नै ठिक रहेछ भन्ने आत्मबोध। ठुटे नक्सा शिक्षा मन्त्रीको आदेश जनशिक्षाले नै टेरेन। एमालेको राष्ट्रिय परिषदमा बादल समूहले 560 जना नाम पठायो। माधव पक्षलाई रिझाउन ओलीको अर्को रणनीति, महाधिवेशन आयोजना कमिटी भङ्ग गर्ने तयारी। गठबन्धनबाट बिस्किन नदिन नेपाल फुर्क्याउने प्रचण्ड र देउवा। प्रचण्डले भने, who is KP Oli?
हाम्रो मनसुन मिडिया तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिन सदा जस्तो आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण छन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अहिलेसम्म नि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाले चुनावको विरुद्ध गर्नेहरूले विदेशका लागि कम्फर्टेबल सरकार बनाउन खोजेको आरोप लगाएका छन्। उनीहरूको चाहना प्रजातन्त्र र संविधानलाई बलियो बनाउन नभई विदेशलाई कम्फर्टेबल बनाउन, भ्रष्टाचार, सार्वभौम सत्ता र अस्थिरताको नयाँ श्रृङ्खला चलाउन भएको थापाको जिक्र। त्रास देखाएर चुनावको विरोध गर्नेहरूले प्रजातन्त्र र संविधानलाई बलियो बनाउन होइन, विदेशलाई कम्फर्टेबल सरकार बनाई भ्रष्टाचार, सार्वभौम सत्ता र अस्थिरताको नयाँ श्रृङ्खला चलाउन खोजेका छन्, थापाले आइतबार भनेका छन्। हालको अस्थिरता र सङ्कट समाधानको सहज प्रजातान्त्रिक र संवैधानिक बाटो चुनाव भएको पनि थापाले दोहोर्याएका छन्। विद्यमान चुनाव प्रणालीको कारण साधारणतया एउटै दलले पूर्ण बहुमत पाउने सम्भावना कम छ, उनको भनाइ छ। त्यस अवस्थामा संविधानको धारा 76(5) लाई निर्दलीय आधारमा प्रयोग गर्न पाइने नजिर कायम भयो भने भविष्यमा फ्लोर क्रस पार्टी बनाउन अपवित्र गठबन्धन र अस्थिरता नियमित र वैधानिक हुनेछ। के संविधानको आशय यही हो भन्दै उनले प्रश्न समेत गरेका छन्। थापा चुनावको पक्षमा निरन्तर उभिँदै आएका छन्। यद्यपि उनको पार्टीभित्रै प्रतिनिधि सभा विघटन विरुद्ध मत बलियो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबारबाट अदालतबारे टिप्पणी गर्दै सेटिङको विषय उठाए। उनले प्रचण्डतर्फ संकेत गर्दै धादिङमा स्याल कराउँदा काठमाडौँमा कुखुरा हराएको टिप्पणी गरे। प्रचण्डले अदालतले मन्त्रीमण्डल विस्तार विरुद्ध आदेश दिन सक्ने भनेकोतर्फ ओलीको संकेत थियो, जुन भयो पनि। ओलीले अदालतबाट राजनीतिक फैसला खोजिएको भन्दै विपक्षी गठबन्धनको आलोचना पनि गरे। ओली निकट नेताहरूले पछिल्लो समय अदालतको आदेशको आलोचना गर्न थालेका छन्। आज नेकपा एमाले स्थायी कमिटी बैठकले 17 जेठमा अदालतको आदेशलाई त्रुटिपूर्ण भन्ने निष्कर्ष समेत निकाल्यो। उक्त दिन अदालतले कर्णाली प्रदेशमा 4 सांसदको बर्खास्त रोक्न आदेश दिएको थियो। नेकपा एमालेको केन्द्रीय समितिले मात्र कारवाही गर्न सक्ने व्यवस्था भएको उल्लेख गर्दै कारबाहीलाई कानून विपरीत भनेको थियो। अदालतले महाधिवेशन आयोजना कमिटिको हालको कमिटिले गरेको निर्णय अमान्य हुने भन्दै पुरानै कमिटिको निर्णय मात्रै वैध हुने आशयसहितको अदालतको आदेशले एमालेको हालको महाधिवेशन आयोजना कमिटिको वैधतामाथि नै आदेशको प्रश्न उठेको छ। तर ओलीले आज स्थायी कमिटी बैठक बोलाएर फेरि महाधिवेशन आयोजना कमिटिको बैठक 16 असारलाई डाकेका छन्। अदालतको आदेशलाई आधार मान्ने हो भने हालको एमाले कुनै पनि कमिटिको निर्णयको वैधानिकमाथि प्रश्न उठ्ने छैन। यसकारण पनि यो ओलीले अदालतलाई दिएको चुनौतीका रूपमा बुझिएको छ। अदालतको 27 जेठको आदेशलाई आधार मान्ने हो भने अहिलेको कुनै पनि कमिटिबाट ओली लिने एमाले पार्टीका निर्णयको वैधतामाथि नै प्रश्न उठ्न सक्छ। एमाले भित्र अहिले केपी शर्मा ओली अध्यक्ष छन्।
उनी नौौं महाधिवेशनका निर्वाचित अध्यक्ष हुन्। उनले आफू र महासचिव ईश्वर पोखरेल बाहेकको निर्वाचित कमिटी भङ्ग गरिएका छन्। निर्वाचित कमिटी भङ्ग गरी महाधिवेशन आयोजना कमिटी गठन गरेका छन्। यो कमिटीको वैधतामाथि माधव कुमार नेपालले प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले काङ्ग्रेसको स्थापना लोकतन्त्र रक्षाका लागि भएको बताएका छन्। लोकतन्त्रका लागि हाम्रो अभियानले आज आयोजना गरेको लुम्बिनी प्रदेशस्तरीय नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र अबको बाटो विषयक अन्तर्क्रियामा उनले लोकतन्त्र रक्षाका लागि काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण रहेको बताएका हुन्। शीर्ष नेताहरूको गल्तीका कारण लोकतन्त्र कमजोर हुँदै गएको छ। यसको रक्षाका लागि काङ्ग्रेसले अग्रसरता लिनुपर्छ उनले भनेका छन्। संविधान र लोकतन्त्रको रक्षाका लागि मधेसी जनाधिकारी फोरम लोकतान्त्रिकका काङ्ग्रेस पार्टीसँग एकता गरेको उनको भनाइ थियो। पार्टीको 14औं महाधिवेशन काङ्ग्रेसभित्र स्वच्छ प्रतिस्पर्धा हुनुपर्ने उनले बताए। महाधिवेशनको मिति सारेर टार्ने अवस्था नरहेको उपसभापति गच्छेदारको भनाइ थियो। काङ्ग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडले लोकतन्त्र बलियो बनाउनका लागि काङ्ग्रेस बलियो हुनुपर्ने बताए। काङ्ग्रेसभित्रको व्यवस्थापन कमजोर छ, यसलाई सुदृढ र गतिशील बनाउनका लागि काङ्ग्रेसका सबै नेता तथा कार्यकर्ताको उत्तिकै दायित्व छ उनले भने। पूर्व मन्त्री खाँडले नयाँ पुस्तालाई काङ्ग्रेससँग जोड्न अवस्था निर्माणमा नेतृत्व लाग्नुपर्ने बताए। काङ्ग्रेस कमजोर भए लोकतन्त्र कमजोर हुने र लोकतन्त्र कमजोर भए जनताको अधिकार कमजोर हुने उनको भनाइ थियो। काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले नीति, कार्यक्रम र सक्षम नेतृत्व बिना पार्टी अगाडि बढ्न नसक्ने बताए। समयमा महाधिवेशन गर्न नसक्दा काङ्ग्रेस कमजोर बन्दै गएको उनको भनाइ थियो। उनले पार्टीभित्रको गुट उपगुटको अन्त्यका लागि सबल नेतृत्व पार्टीलाई आवश्यक रहेको उल्लेख गरे। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं काङ्ग्रेस नेता डाक्टर गोविन्दराज पोखरेलले काङ्ग्रेसभित्रको आगामी नीति र नेतृत्व कस्तो हुन्छ भन्ने बारेमा बहस हुन जरुरी रहेको बताए। लुम्बिनी प्रदेश सभा सदस्य निर्मला छेत्रीले काङ्ग्रेसले आगामी महाधिवेशनलाई सहमति, सहकार्य र एकताको महाधिवेशन बनाउनु पर्ने बताए। काङ्ग्रेसमा लुम्बिनी प्रदेशका 12वटै जिल्ला सभापति र प्रदेशसभा सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रमका संयोजक एवं काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले लोकतन्त्रको रक्षा गर्दै पार्टीलाई बलियो बनाउनका लागि आफूले उक्त अभियान सञ्चालन गरेको बताए। यसअघि उक्त अभियान प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा सम्पन्न भइसकेको छ। आगामी दिनमा कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालन गरिने डाक्टर सङ्ग्रौलाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमा बल्ल विगतको भूल र आफूले गरेका क्षतिप्रति आत्मबोध हुन थालेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले देशले ठूलो क्षति भोगेपछि र परिवर्तनका नाममा ठूलो ठूलो भूल गरेपछि प्रचण्डमा राजा नै ठिक रहेछ भन्ने आत्मबोध देखिएको औँल्याउँदै आएका छन्। विपक्षी गठबन्धनको बिहिबारको पत्रकार सम्मेलनमा प्रचण्डले अहिलेको राष्ट्रपति भन्दा राजा नै ठिक भएको बताएका छन्। सोही भनाइप्रति प्रतिक्रिया जनाउँदै लिङ्गदेन भन्छन्, प्रचण्डजीले अहिले त न शान रह्यो न त मान नै, बरु राजाको बेलाको शान र मान नै अलगै थियो भन्नुभएछ। देशले धेरै क्षति बेहोरिसकेपछि तपाईहरूलाई घोषित अघोषित रूपमा परिवर्तनका नाममा विगतमा ठूला ठूला भूल गरिएछ भन्ने आत्मबोधको सिलसिला सुरु भएको देखिन्छ। प्रचण्डमाथि जनयुद्धका नाममा 17,000 भन्दा बढी निर्दोष नेपाली जनताको हत्याको गरिएको र अरू हजारौंलाई अङ्गभङ्ग, टुहुरो र विधुवा बनाएको, खरबौं रुपैयाँको राज्यको सम्पत्ति नष्ट गरेको आरोप लाग्दै आएको छ। जेठ 26 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले नेपालको पुरानै नक्सा भएको पाठ्यपुस्तक जफत गर्ने निर्देशन दिएका थिए। मन्त्री श्रेष्ठले पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकमा लिम्पियाधुरा लिपुलेख नसमेटिएको नक्सा प्रकाशन भएको पुस्तक जफत गर्ने निर्देशन त दिए, तर त्यसलाई सरकारी छापाखाना जनक शिक्षा सामग्री केन्द्रले नै अवज्ञा गरेको छ।